जस्तै यो जुनिचाँदे गाउँपालिकामा पहिलो अवस्था र अहिलेको अवस्था के छ?
यो जुनिचाँदे गाउपालिका एकदमै विकट गाउँपालिका हो। यसमा पहिला र अहिलेमा धेरै फरक पाउनुहुन्छ। पहिला किनभने हामी जिरोको अवस्था, एकदम शून्यको अवस्थामा थियौँ भने जुन स्थानीय तह भइसकेपछि र हामी निर्वाचन भइसकेपछि यहाँ धेरै भिन्नता भएको छ, विभिन्न कुरामा भिन्नता पाउन सक्नुहुन्छ।
जस्तै देश सङ्घीयतामा गइसकेपछि स्थानीय निकायको यहाँ पहिलो जनताबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, यहाँलाई कस्तो अनुभूति भयो?
हजुर। म एकदमै आफूलाई नै गौरवान्वित ठान्छु। म विशेष गरेर सानैदेखि राजनीतिक फिल्डमा लागेको एउटा राजनीतिक यात्री पनि हो। म 13 वर्षको उमेरदेखि म राजनीतिक यात्रामा मेरो यात्रा सुरु भएको थियो र मैले धेरै अनुभवहरू गरेको छु। पहिलाको र अहिलेकोमा म जे होस् खुसी पनि ठान्छु र धेरै चुनौती र धेरै अवसरहरू छन्।
जस्तो नि म्याडम, अर्को यहाँहरूले त्यो योजनाहरू बनाउनु भएको थियो होला होइन, यहाँहरूका त्यो अब लास्ट कार्यकाल पनि हो यहाँहरूको, करिब करिब 4.5-5 वर्ष पुग्न थाल्यो होइन। यहाँहरूले गरेका त्यो निर्वाचनका प्रतिबद्धता र अहिले यो जनप्रतिनिधि भइसकेपछि ती प्रतिबद्धता कतिसम्म पुरा भयो जस्तो लाग्छ यहाँलाई?
बिल्कुलै हामीले जुन जनता सामु हामीले निर्वाचन हुँदै गर्दाखेरि प्रतिबद्धताहरू गरेका थियौँ, तिनी प्रतिबद्धताहरू पुरा भएका छन्। अब सबै पुरा भएका छन् भन्ने होइन, केही हदमा केही बाँकी, यहाँको वातावरण, यहाँको भौगोलिक विकटताले गर्दाखेरि केही प्रतिबद्धताहरू बाँकी रहे तापनि हामी एउटा बहुवर्षीय योजना बनाएर ती प्रतिबद्धताहरू बिस्तारै पुरा गरिराखेका छौँ र मलाई लाग्छ यो कार्यकालको अन्तिमसम्म हामी सबै पुरा गर्छौँ।
जस्तै यहाँले प्रतिबद्धता कुरा गर्नुभयो, जस्तै यो सडक सञ्जालको कुरा गर्छु मैले, यहाँहरूले अहिलेसम्म जुनी चाँदीमा कार्यालय छ, यो वडा कार्यालयमा यहाँहरूले सडक विस्तार कति गर्नुभएको छ, कति किलोमिटर गर्नुभएको छ र यहाँका जनतालाई तपाईँहरू निर्वाचित भइसकेपछि जनतालाई गाउँपालिका आउन कति सहज भएको छ?
हजुर। हजुर। अब हामीले सडकको हकमा मैले भनिहालेँ, योभन्दा पहिला हामी छेडाघाट नगरपालिकासम्म मात्र केन्द्रीय सरकारले ट्र्याक ओपन गरेको थियो। त्यो छेडाघाट नगरपालिकाबाट हाम्रो पालिकामा आउन हामी सबै पालिकाले नै ट्र्याक ओपन गरेका छौँ र हाम्रो 11वटा वडा हो, जसमा 11वटा मध्ये हामीले 9वटा वडामा सडक सञ्जाल पुर्याएका छौँ र 2वटा वडामा हाम्रो यो वैशाखसम्म हामी पुर्याउनेछौँ। र यहाँका नागरिकहरूलाई अहिले सेवा प्रवाहमा एकदमै सजिलो भएको छ। 1-2 घन्टामै यहाँ आउने अनि सेवा लिएर बेलुका घर फर्किने सजिलो भइरहेको छ।
जस्तो नि अर्को उपमेयरजी, यहाँहरूले चाहिँ यो 4.5 करिब करिब 5 वर्ष कार्यकालमा भनौँ न यहाँहरूले गरेका यो स्थानीय सरकारले चाहिँ गरेको एकदम उदाहरणीय विकास जसले चाहिँ यहाँका सेवाग्राही जनतालाई चाहिँ प्रत्यक्ष फाइदा पुगेको देख्न खालले यहाँहरूले चाहिँ भनौँ न वर्णन गर्ने खालको त्यस्तो के कस्ता विकास भएका?
यहाँको जनताले एकदमै हामीलाई सम्झिने लायक र यहाँको दैनिक जीवनसँग मिल्ने खालको यहाँका नागरिकहरूको लागि हामीले एउटा सबैभन्दा उदाहरणीय काम भनेको सडक सञ्जाल भइहाल्यो होइन। उनीहरू यातायातमा नियमित दैनिक यातायातमा चढ्न पाएका छन्। अर्को कुरा हामीले स्वास्थ्य संस्थामा एकदमै यहाँ गाह्रो थियो, सधैँ हामीले हेलिकप्टर उडाउनु पर्ने अवस्था होइन। त्यसपछि अब यहाँबाट सुर्खेतसम्म जाजरकोटसम्म पुर्याउँदै गर्दा कतिपय अब हाम्रा सुत्केरी केसहरू बाटोमै एकदम के अरे मृत्युको मुखमा पुग्ने अवस्था थियो। हामीले अहिले प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ, आधारभूत स्वास्थ्य र प्राथमिक स्वास्थ्य अनि सामुदायिक स्वास्थ्यहरू। त्यसबाट हामीले बर्थिङ सेन्टरहरू निर्माण गरेर सबैलाई घर घरमा उपचार गरेका छौँ एउटा। अनि अर्को कुरा हाम्रो जुन शिक्षा होइन, शिक्षामा पनि धेरै बालबालिकाहरू एकदम सडकमा नै अलपत्र पर्ने अवस्था, पठन पाठन त्यहाँको नै अब घर घरबाट पैसा उठाएर शिक्षकको व्यवस्थापन गरेर उनले आफ्नो बालबालिकाहरूलाई पढाउने जुन अवस्था थियो, हामीले करिब करिब 150 जना हाम्रा शिक्षकहरूलाई करार नियुक्ति गरेर विद्यालयहरूलाई व्यवस्थापन गरेका छौँ र जुन 22वटा विद्यालयका भवनहरू हामीले पक्की भवनहरू निर्माण गरेका छौँ र अरू सबै विद्यालयहरूलाई मर्मत गरेका छौँ। अनि अर्को कुरा यो टेलिफोन टावर, जुन हामी एकदमै पछाडि परेको यो गाउँपालिका हो। हामीले फोन गर्ने प्रत्यक्ष सञ्चारको माध्यमबाट हामी धेरै टाढा थियौँ। हामीले लकडाउनको टाइममा इन्डियाबाट हामीले के अरे इन्जिनियरहरू बोलाएर हामीले टावर निर्माण गरेका छौँ र अहिले प्रत्यक्ष घरमै बसेर सबै फोन सम्पर्क गर्ने व्यवस्था।
जस्तै यो शिक्षाको कुरा गर्नुभयो यहाँले, यो जुनिचाँदे गाउँपालिकामा गुणस्तरीय शिक्षा कायम गर्नका निमित्त यहाँहरूले यो अवधिमा 150 जना त शिक्षकहरू यहाँहरूले व्यवस्थापन गर्नुभएको छ।
हजुर। हजुर।
भौतिक संरचना पनि खडा भएका छन्, कोठा सबै भएका छन्। यो गुणस्तरीय शिक्षा कायम गर्नको निमित्त गाउँपालिकाको भूमिका कस्तो रह्यो र अहिले शिक्षाको पहुँचमा यहाँका सारा बालबालिकाहरू शिक्षाको पहुँचमा भएका छन्?
हजुर, हामीले यसलाई गुणस्तर शिक्षाको पहुँच पुर्याउनको लागि पालिकाले प्रत्यक्ष नियमन गर्ने, अनुगमन गर्ने होइन, प्रत्येक विद्यालयहरूमा गएर त्यहाँका शिक्षक अभिभावकसँग अन्तर्क्रिया, त्यहाँका बालबालिकाहरूको पठन पाठन कस्तो भइरहेको छ उनीहरूसँग अन्तर्क्रिया भइरहेको छ। र हामीले अब टेक्निकल पढाउनको लागि हाम्रो पशु विद्यालय होइन, कृषि प्राविधिक शिक्षालय पनि स्थापना गरेका छौँ, एउटा पालिका स्तरीय नमुना विद्यालय र अन्य विद्यालयहरूमा पनि प्रत्यक्ष हाम्रो नियमन छ। हामी प्रत्येक हाम्रो आरपी सरहरूलाई पठाउँछौँ, हामी आफै पनि प्रत्येक महिनामा अनुगमन गर्ने, त्यहाँ जाने, अन्तर्क्रिया गर्ने र कसरी शिक्षाको पहुँच पुर्याउन सकिन्छ र कसरी शिक्षालाई विस्तार गर्न सकिन्छ भन्ने हिसाबमा छलफल।
जस्तै बाज्यू, अब स्थानीय तहमा यो जुन हाम्रो गाउँपालिकामा अब लगभग यहाँका सबै जनताहरू कृषिमा निर्भर हुनुहुन्छ, हामी कृषि पेसा गर्नैपर्छ, नगरे त होइन हामी जीविकोपार्जन चल्दैन।
हजुर
जस्तै यहाँ यो गाउँपालिकाले कृषि र पशुमा कस्तो कार्यक्रम योजना ल्याएको छ र कृषकलाई आयाजनमा जोड्नलाई के गरेको छ?
हजुर, हामीले अहिले प्रत्यक्ष विशेष गरेर कोही पनि नागरिकहरू के अरे विदेशमा पलायन भएर नजाउन् भन्नको लागि कृषि क्षेत्रलाई र पशुलाई एकदमै व्यवस्थित गरेका छौँ। समूहको सहकारीको माध्यमबाट विभिन्न टोलहरूमा हाम्रा बाख्रा वितरण होइन, कुखुरा वितरण, भैँसी वितरण र उत्कृष्ट कृषकहरूलाई चाहिँ सम्मान गर्ने, पुरस्कृत गर्ने होइन, उनीहरूको त्यो जस्तै भैँसी भत्ताहरू भयो, के अरे दाना खुवाउनको लागि त्यो गरिराखेका छौँ भने कृषिको क्षेत्रमा कर्णाली प्रदेश र जुनिचाँदे गाउँपालिकाको साझेदारीमा हामीले कृषिका विभिन्न ठाउँमा पकेट क्षेत्रहरू, जोनहरू पनि स्थापना गरेका छौँ। जस्तै किबी भयो होइन, टिमुर भयो, बेमौसमी फलफुल खेतीहरू भयो, प्रत्येक वडा छनौट गरेर त्यहाँको हावापानी र माटो सुहाउँदो खालको व्यवस्था गरेका छौँ।
जस्तो कृषिमा नि म्याडम, जस्तो उत्पादन भएको कृषि जो वस्तुहरू हुन्छ त्यो चाहिँ बजारीकरण र व्यवसायीकरणमा चाहिँ कति सहज छ र त्यसमा पालिकाले अलिकति समस्या होला बाटो पूर्वाधारहरूको होइन, त्यो निर्माणमा चाहिँ कसरी ध्यान दिनुभएको छ?
हजुर हजुर, हामी अहिले अब बल्ल हामीले चाहिँ त्यसलाई बजारीकरण गर्ने बेला भएको छ। अहिलेसम्म उत्पादन गर्न टाइम लाग्यो भने अब त्यसलाई कसरी बजारीकरण गर्छ, जस्तै हाम्रो गत साल किबी होइन, हाम्रो 7 नम्बर वडा एकदमै दुर्गम, यो यसको लास्ट वडा हो, त्यो 7 नम्बर जुम्लासँग जोडिएको छ। त्यसमा किबी एकदम कुइन्टलको हिसाबले किबी फलेको थियो र त्यहाँका अब कृषकहरूलाई चाहिँ त्यो बजारीकरणको समस्याले गर्दाखेरि गाह्रो भएको थियो। हामीले प्रदेश सरकारसँग र यो जाजरकोट अनि मन्डीहरूसँग समन्वय गरेर उहाँहरूको चाहिँ यहाँ यो सानोखोला भन्ने ठाउँसम्म उहाँहरूले कार्टुनमा हालेर के अरे खच्चर माध्यमबाट ढुवानी गर्नुभएको थियो भने त्यसपछि हामीले पालिकाले नै गाडीको व्यवस्थापन गरिदिएर सुर्खेतसम्म पठाएका थियौँ। र अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अब हामी छलफल गर्दैछौँ। कोल्ड स्टोर यहीँ बनाउने होइन, त्यसलाई चाहिँ कसरी अब बाहिर पठाउने, कहाँ पठाउने भन्ने कुरा अब पालिकाले हामी छलफल गर्दैछौँ।
जस्तै यो स्वास्थ्यको कुरा गरिरहँदा यहाँका नागरिक साँच्चै नै यो तपाईँहरू निर्वाचित भइसकेपछि यहाँका नागरिक स्वास्थ्यमा पहुँच छ यहाँका नागरिकहरू?
हजुर
जस्तै यहाँका नागरिकले स्वास्थ्यबाट लाभ लिएका छन्, स्वास्थ्य क्षेत्रबाट लाभ लिएका छन् अहिले?
हजुर, बिल्कुलै। अब पहिला चाहिँ एउटा सिटामोल खान पनि 3 घन्टा 4 घन्टाको बाटो हिँडेर एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा जाने अवस्था थियो भने अहिले अब प्रत्येक टोल टोलमा स्वास्थ्य संस्थाहरू छन् प्राथमिक उपचारको लागि। जस्तै अब बर्थिङ सेन्टरहरू छ होइन, सुत्केरीहरूले पनि टाढा जाने अवस्था छैन। अब त्यो बर्थिङ सेन्टरमा नै सम्भावना भएन, अलि जटिल केसहरू भयो भने हामीले राष्ट्रपति उत्थान केन्द्रबाट अब हेलिकप्टर मगाएर पनि हामीले सुर्खेतसम्म पठाउने।
स्वास्थ्यको कुरा गर्दाखेरि जाजरकोट त्यसै पनि स्वास्थ्यमा अलिक बढी जोखिम हो होइन, सामान्य रोग प्रकोपले पनि व्यापक रूप लिइरहेको हुन्छ।
हजुर हजुर
अब भौगोलिक आवाजात पनि समस्या हुन्छ। जस्तो औषधिको जुन मौजात छ नि, यहाँहरूले चाहिँ त्यो स्टोरिङ मौजात खरिद गर्ने आपूर्ति गर्ने चाहिँ त्यसलाई कति सहज कस्तो छ अवस्था?
हजुर, त्यो त अलिकति बिल्कुलै अप्ठ्यारो छ। हाम्रो स्वास्थ्य संस्थाहरू धेरै छन्, स्वास्थ्य संस्थाहरू धेरै भएको कारणले पालिकाले मात्रै औषधि आपूर्ति गर्न सक्दैन र हामीले त्यसको लागि जिल्लासँग समन्वय गरेर कतिपय जिल्ला अस्पतालबाट आउँछ भने कतिपय अब पालिकाले खरिद गरेर हामीले आपूर्ति गर्ने गरेका छौँ। त्यस्तो अहिलेसम्म अभाव भएको छैन, तर विकटताले गर्दाखेरि कतिपय अवस्थामा 2-3 दिन खाली पनि भइदिन्छ, अब यातायातको हरेक समस्याले गर्दा।
जस्तै बाजु, यो हामीले स्वास्थ्य कुरा गरिरहँदा यो कोभिड विश्वमा एउटा कोभिडले चाहिँ होइन आतङ्क भइरहेको अवस्थामा यहाँले कोभिडमा विशेष गरेर यहाँको नागरिकलाई कसरी सचेतना गर्नुभयो र के गर्नुभयो यहाँको नागरिकलाई बचाउनको निमित्त?
कोभिड हजुर, हामीले जुन पहिलो लहरको कोभिड आएको थियो त्यतिखेर चाहिँ हाम्रा नागरिकहरूलाई एकदमै अब तराईतिरको उसमा हेर्दाखेरि यहाँको एकदम भयावहको अवस्था भयो यहाँका नागरिकहरूमा। हामीले त्यतिखेर अब विदेशबाट र इन्डियाबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनको व्यवस्थापन गरेर उहाँहरूलाई राखेका थियौँ र बेला बेला चेकअप गर्ने यताउति सबै गरेका थियौँ। पहिलो चरणमा हाम्रो एकजनालाई पनि कोरोना पोजिटिभ देखिएन, त्यो सहजै गयो। त्यसपछि जुन दोस्रो चरणको कोभिडको लहर आयो त्यतिखेर चाहिँ हामी आफैमा पनि कोभिड पोजिटिभ भएका थियौँ र खासै असर चाहिँ कसैलाई भएन। हाम्रो करिब करिब 170 जनालाई मात्र कोरोना पोजिटिभ देखिएको थियो हाम्रो पालिकाभरिमा र सबैलाई सजिलै जित्न सफल हुनुभयो यहाँका नागरिकहरू र हामीले पनि जित्यौँ। कसैलाई त्यस्तो अप्ठ्यारो र कोही कोभिडबाट मृत्यु भएको अवस्था भएन। हामीले चेतनामूलक अभियानहरू चलायौँ, सेनिटाइजर, मास्कहरू, साबुनहरू टोल टोलमा गएर वितरण गर्ने अनि स्वास्थ्य कर्मीहरूलाई घर घरमा पठाउने परिचालन गरेका थियौँ र एन्टिजेन, PCR सबैको टेस्ट करिब करिब हामीले 2500 जनालाई हामीले चेक गराएका थियौँ र खासै समस्या देखिएन।
जस्तै यहाँ त न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ अनि अनुगमनको पनि त यहाँको संयोजक हुनुहुन्छ।
हजुर हजुर
जस्तै यहाँले न्यायिकको पाटोमा, न्यायिक समितिको पाटोमा यहाँका जनतालाई न्यायिक समिति कसरी न्याय दिनुभएको छ र यहाँ कस्तो खालको मुद्दाहरू न्यायिक समितिमा आउने गरेका छन्?
हजुर, म न्यायिक समितिको संयोजक पनि हो। हामीले विशेष गरेर हाम्रो 11वटा वडामा मेलमिलाप समिति भनेर हामीले उपसमितिहरू गठन गरेका छौँ। अब प्रायःजसो मुद्दाहरू, सामान्य प्रकृतिका मुद्दाहरू त्यहाँ न्यायिक के अरे उसमा मेलमिलापकर्ता कहाँ आउँछन् र त्यहीँ मिल्छन्, त्यहीँ मिलेर जान्छन् भने एकदम अलि जटिल प्रकृतिका त्यहाँ मिल्न नसकेका उहाँहरूले सिफारिस गर्नुहुन्छ र न्यायिक समितिमा आउँछन्। अहिलेसम्म खासै अब के अरे न्यायिक समितिमा यो 4 वर्षको पिरियडमा हाम्रो 15-16वटा मात्र उजुरीहरू हाम्रो न्यायिक समितिमा परेको छ। त्यो हामीले मिलापत्र गराएर सजिलै तरिकाले उहाँहरूको सम्बन्ध बनाइदिएर पठाएका छौँ। प्रायः जसो अब आँधी साँधीको के अरे निवेदनहरू आउँछ अनि त्यसपछि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदका कुराहरू आउँछन्। हामीले सम्बन्ध विच्छेद गर्न पाउँदैन, अब अगाडि बढाउने हो, तर उहाँहरूलाई यहाँ हामीले पुलको काम गरिरहेछौँ। उहाँहरूलाई छलफल गरेर अनि उहाँहरूको पारिवारिक सम्बन्ध मिलाइदिएर यहीँबाट फर्काउनु भएको छ। अब घराइसी होइन झगडाहरू यस्तो यस्तो सामान्य प्रकृतिका आउँछन् र यहीँ मिलेर जानुहुन्छ, त्यस्तो अहिलेसम्म ऊ भएको छैन।
जस्तै यो अनुगमन जुन गाउँपालिकामा थुप्रै काम भएका छन्, विकास निर्माणका काम भएका छन्, यो अनुगमन यहाँले अनुगमनलाई कसरी गर्नुभएको छ र उपभोक्ता समितिबाट भएका कामहरू, टेन्डर प्रक्रियामा भएका कामहरूलाई यहाँहरूले अनुगमन कसरी गर्नुभएको छ र यो अनुगमन पाटो भइसकेपछि यहाँहरूले भुक्तानी कसरी गर्नुभएको छ, त्यो अनुगमन पाटो बताइदिनु।
हजुर। अनुगमन समितिमा हामी 5 जना छौँ। अनुगमन समिति गाउँपालिकामा 5 जना हुन्छ र वडामा पनि वडा अध्यक्षको संयोजकत्वमा 5 जना हुन्छ। वडामा योजना निर्माण हुनुभन्दा पहिला पनि हामी एकचोटि त्यहाँ स्थलगत अनुगमन गर्न जान्छौँ र काम सुरु भइसकेपछि बिचमा कस्तो भएको छ, त्यहाँको कस्तो मेटेरियलहरू प्रयोग भएको छ, कस्तो खालको भएको छ, प्राविधिक एस्टिमेट अनुसार भयो कि भएन भनेर हामी बिचमा फेरि हामीलाई बोलाउनुहुन्छ। हामी बिचमा फेरि गएर त्यहाँ अनुगमन गर्छौँ र लास्ट निर्माण भइसकेपछि अनुगमन गर्दाखेरि हामीले सकल प्रदेश सरकारबाट पनि हामीले सांसदहरूलाई बोलाउने गरेका छौँ। यदि उहाँहरू हुनु भएन भने जिल्ला समिति, जुन जिल्ला समन्वय समितिबाट एकजना बोलाउँछौँ, कोही पत्रकार आउन चाहनुभयो भने उहाँहरूलाई पनि बोलाउँछौँ। त्यसपछि हामी पनि जान्छौँ र लास्टमा हामीले मूल्याङ्कन गरिसकेपछि अनि उहाँहरू चाहिँ भुक्तानीको लागि पालिकामा आउनुहुन्छ र पालिकामा हामीले भुक्तानी गर्ने गरेका छौँ।
अर्को जस्तो उपाध्यक्षजी, बाटो चाहिँ विकासको मेरुदण्ड नै हो होइन।
हजुर हजुर
अब अलिकति बढी समस्या रहेछ यहाँ तपाईँको पालिकालाई अलि यो सडक पूर्वाधार विकासमा, अलि सडक स्तर उन्नतिमा चाहिँ खास चुनौती समस्या चाहिँ के हो यहाँको?
हजुर। हामीलाई चुनौती खास अहिले हजुरहरू यो आउँदै गरेको यो जुन छेडा चाँदे यो मूल बाटो छ, यो चाहिँ पहिला हामीले पालिकाबाट हेरेका थियौँ। अहिले यो प्रादेशिक सडकमा प्रदेशले जिम्मा लगाएको छ यो सडक। अरू हामीले वारिपारि गाउँमा जोड्ने सडकहरू यिनी सबै सडकहरू पालिकाको मातहतमा छन् भने यो छेडा चाँदे भनेको यो हाइवे पहिला केन्द्रले लगाएको थियो, छेडाघाटसम्म उसले गर्यो, अहिले प्रदेशले लगाएको छ। अहिले 45 करोडको यहाँ टेन्डर पनि हुँदैछ यो सानो खोलादेखि अगाडि। त्यसैले गर्दाखेरि उसको मातहतमा भएको हुँदाखेरि डुप्लिकेसन हुने समस्याले गर्दाखेरि हामीले बजेट हाल्न नपाउने र हामीले त्यो प्रदेशको बाटोमा हेर्न नपाउने भएको हुँदाखेरि यो बाटोको स्तर उन्नति खासै राम्रो छैन होइन। घटनाहरू पनि घटेका छन्, दुर्घटना पनि भएको छ, गाडी पोहोर साल ठुलै क्षति भयो, 7 जनाको मृत्यु भयो।
र अहिले पनि हामीले अब सामान्य त्यही पनि हाम्रो यो मेसिन छ, यसले सामान्य खालको बर्खामा गएको माटोहरू हटाएर हामीले यतिसम्म गरेका छौँ भने यसमा हामीले अब प्रदेशले पनि अहिले स्तर उन्नति पनि छ, ट्र्याक ओपन पनि छ, हामीले पनि त्यसैमा डुप्लिकेसन भने हाल्न नमिल्ने भए हुनाले अलिकति चुनौती भएको छ हामीलाई यो हाइवे बाटोको लागि। अरू सबै पालिकाको मातहतमा भएका बाटाहरू राम्रो छ।
हाम्रो सबै 11 वडामै बाटो पुगेको छ अहिले।
हजुर, दुईटा वडा बाँकी छ, अहिले वैशाखसम्म पुग्छ।
जस्तो 12 महिना हिँड्न मिल्छ कि अहिले बर्खामा अलिक समस्या हो?
बर्खामा यो वारीको साइड पनि हिँड्न मिल्छ, पारी खोलाले गर्दाखेरि पुल छैन होइन, मोटर पुल नभएको हुँदाखेरि पारीको साइडमा बर्खामा 3 महिना जति गाह्रो हुन्छ।
जस्तै यहाँको खानेपानी अझै पनि हामी मुल्की खाने पानी खाने गरेका छौँ होइन, हामी पहाडै हुर्क्यौँ अवस्था छ।
हजुर।
अनि यहाँको गाउँपालिकाले यो खानेपानीलाई स्थानीय जनतालाई के सहज गरिदिएको छ?
हजुर, पहिला खानेपानीको एकदमै समस्या हुन्थ्यो। प्रायः हाम्रो यो जुनिचाँदे गाउँपालिकामा यो मौसम चेन्ज हुँदै गर्दाखेरि होइन, मौसमी उसको कारणले गर्दाखेरि झाडा पखालाहरू हुने होइन, भाइरस ज्वरोहरू यताउति हुने सबै यो पानी दूषित पानीको कारणले थियो। अहिले प्रत्येक वडामा वृहत खानेपानी आयोजना भनेर कतिपय वडामा सङ्घले हेरिदिएको छ, कतिपयमा प्रदेशको कार्यक्रम छ भने प्रायः जसो वडामा गाउँपालिकाबाट हामीले खानेपानीहरू निर्माण गरेका छौँ र पहिला भएका पुराना खानेपानीहरूलाई मर्मत गरेर अनि फिल्टरिङ गर्ने कामहरू भएको छ।
जस्तै बाजु अब हामी अन्त्यमा आइपुगेका छौँ।
हजुर।
जुन तपाईँहरू निर्वाचित भएको अब करिब केही महिना बाँकी छ, करिब हामी 5-4 वर्ष पुरा गरेर 5 वर्षमा छौँ। यो अवधिमा तपाईँहरूलाई गर्व लाग्ने योजना सम्पन्न भएका छन्, कति कति योजना अधुरा पनि भएका छन्।
हजुर।
अनि समृद्ध जुनिचाँदे गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनका निमित्त यहाँहरूले जुन खेलेको भूमिका त्यो सराहनीय छ।
हजुर।
हजुरलाई कस्तो लाग्छ कि मैले यो गरेको भए अझै राम्रो हुन्थ्यो, मेरो गाउँपालिका अलिक समृद्ध हुन्थ्यो जस्तो एउटा हुन्छ एउटा त्यो तपाईँको विचार एउटा त्यो कुरा।
हजुर।
अरू कुरा समृद्ध गाउँपालिका बनाउनका निमित्त यहाँले खेलेको भूमिका र एकदम हेर्न लायक उपलब्धि, हामीले गरेका काम एकदम उपलब्धि काम र गर्व महसुस हुन्छ नि, त्यो यहाँले गरेका उपलब्धि के हुनसक्छ सबैलाई बताइदिनु न।
हजुर। विशेष गरेर मैले मेरो कार्यकालमा गरेका उपलब्धिमूलक कामहरू जस्तै हामीले यहाँ धेरै लोकप्रिय कार्यक्रमहरू ल्यायौँ, जस्तै महिलाको हकमा सुत्केरी महिलासँग उपाध्यक्ष भेटघाट कार्यक्रम भनेर सुत्केरीको घर दैलोमा म आफै पुगेर उहाँहरूलाई चाहिँ न्यानो कपडाहरू होइन, तोरीको तेल, घिउ, मह, अन्डा जस्ता चिजहरू अनि न्यानो के अरे उ गरेका छौँ, वितरण गर्ने गरेका छौँ, उहाँहरूलाई भेटघाट गर्ने। अर्को कुरा हामीले छोरी जन्मेपछि 10,000 रुपियाँ गाउँपालिकाले खाता सञ्चालन गरेर बचत गरिदिने गरेको छ छोरीको हकमा। त्यस्तै सुत्केरी भैँसालाई भत्ता भनेर हामीले 1,600 रुपियाँको सुत्केरी भैँसीलाई भत्ता दिने गरेका छौँ। त्यस्तै हामीले 80 वर्षदेखि माथिका वृद्ध बुवा आमाहरूलाई चाहिँ औषधि उपचार खर्च भनेर हामीले प्रोत्साहन भनेर 10,000 रुपियाँ वार्षिक होइन उहाँहरूको घर दैलोमै गएर दिने गरेका छौँ। त्यस्तै हाम्रो स्वयंसेविकाहरू जुन हुनुहुन्छ प्रत्येक वडामा होइन, उहाँहरूलाई पनि हामीले प्रोत्साहन भनेर 15,000 रुपियाँ वार्षिक हामीले उहाँहरूलाई पनि व्यवस्थापन गरेका छौँ। अब अन्य जुन हाम्रा अब यिनी बाल विकासका सहयोगी टिचरहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहनको व्यवस्था छ, त्यो भइहाल्यो पालिकाबाट कार्यक्रमहरू। त्यसपछि अन्य अब यो जुनिचाँदे गाउँपालिकालाई एउटा समृद्ध बनाउनको लागि हामीले आफूले सक्ने हाम्रो क्षमता अनुसारको हामीले भ्याएसम्म हामीले बहुवर्षीय योजनाहरू बनाएर एउटा के अरे के गर्ने त यो वर्षमा हामीले के गर्ने, अर्को वर्षमा के गर्ने, हामीले कतिसम्म हाम्रो कार्यकालमा गर्ने भन्ने खालको हामीले एउटा प्लान, एउटा योजना गराएर अगाडि बढेका छौँ। र प्रत्येक वडाहरूमा खानेपानी, स्वास्थ्य, शिक्षा सबै आधारभूत कुराहरूलाई हामीले अब जति सक्यो त्यति गरेका छौँ। अझै पनि अब मलाई लाग्छ अब हाम्रो कार्यकाल त धेरै छैन, अब वैशाखमा करिब करिब हाम्रो कार्यकाल अब सकिँदैछ। त्यतिखेरसम्म हामीले यो टेबलमा बसेर नीति निर्माणहरू सबै गरिदिनुपर्छ जस्तो लाग्छ। हामीले जस्तै 60वटा कार्यविधि, निर्देशिका, ऐन कानुनहरू निर्माण गरेका छौँ। त्यसमा टेकेर पनि पछाडि आउने टिमलाई सजिलो हुन्छ जस्तो लाग्छ। सबै नीति निर्माणहरू हामीले गरिदिएका छौँ र बहुवर्षीय हामीले योजनाहरू सबै बुकहरू निर्माण गरेका छौँ। र अब यो जुनिचाँदे गाउँपालिका एकदमै यो जिरोबाट सुरु गरेको गाउँपालिकामा हामीले धेरै गर्न सफल भएका छौँ र आगामी दिनहरूमा पनि अब यसलाई चाहिँ एउटा नमुना बनाउनको लागि, एउटा समृद्ध बनाउनको लागि अब विभिन्न ठाउँबाट सबैले एउटा अभियान चलाएर होइन कसरी हुन्छ अगाडि बढ्नुपर्छ र हामीले सकेसम्म हामीले गरेका छौँ जहाँसम्म लाग्छ मलाई।
धन्यवाद यहाँलाई। अन्तमा यहाँले यहाँका आम नागरिक, यहाँका जनता, हजुरलाई अहिलेसम्म साथ दिने यहाँका कर्मचारी, जुन कर्मचारीको पनि ठुलो सपोर्ट हुन्छ नीति योजनाका कुराहरू, कार्यका कुराहरूमा, यहाँले अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम यो जुनिचाँदे गाउँपालिकामा हामीले जुन अहिलेसम्म गरेका कामहरूमा विभिन्न तह र तब्काबाट सल्लाह सुझाव दिएर हामीलाई सपोर्ट गर्ने यहाँका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँका बुद्धिजीवी, व्यापारी, शिक्षक अनि हाम्रा यो पालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई अहिलेसम्म जुन हामीलाई सपोर्ट एउटा साथ दिनुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले अभियानको रूपमा एउटा जुनिचाँदे गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले हामी एउटा अभियानमा छौँ, एउटा योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। यसमा साथ सपोर्ट दिनुहुनेछ र साँच्चीकै हामी सबै मिलेमा जुनिचाँदे गाउँपालिका एउटा समृद्ध र नमुना गाउँपालिका बनाउन सकिन्छ भन्ने।
हस्, धन्यवाद म्याडम यहाँलाई।
हस्।
यहाँलाई स्वागत छ सर।
धन्यवाद सर, नमस्कार।
जस्तो नि यो जुने चाँदीमा यहाँहरूले प्रवाह गर्ने सेवाहरू चाहिँ छिटो छरितोका लागि चाहिँ खास गरेर सेवाग्राहीहरूलाई छिटो छरितो सहज सेवाका लागि प्रशासनको तर्फबाट चाहिँ कसरी काम भइरहेछ?
हामीले जुनिचाँदे गाउँपालिकाबाट दिने सेवाग्राहीले दिने सेवा प्रवाह चुस्त दुरुस्त र गुणस्तरीय होस् भन्ने हेतुले हामीले यहाँ अब नेपालको चाहिँ संविधान को 2072 र स्थानीय सरकार सञ्चालन 2074 को आधारमा हामीले विभिन्न चाहिँ कानुन बनाएको छौँ, विभिन्न कार्यविधिहरू छन्। त्यो कार्यविधिहरूमा टेकेर हामीले आफ्नो सेवालाई एकदम प्रभावकारी तरिकाले व्यवस्थापन गर्नको लागि विभिन्न शाखा, उपशाखा र यो कार्यालयबाट हामीले चाहिँ नागरिक बडापत्र सहित नागरिकहरूलाई प्रभावकारी रूपमा सेवा दिइरहेछौँ।
यहाँको चाहिँ जुने चाँदीमा जनप्रतिनिधि र कर्मचारी चाहिँ कसरी काम सहज होइन छिटो छरितो बनाउनको लागि चाहिँ कसरी काम गरिरहनु भएको छ?
जुनिचाँदे गाउँपालिकामा अब स्थानीय सरकार छ, गाउँपालिकामा चाहिँ स्थानीय सरकारले बनाएका नीति तथा कार्यक्रम, उहाँहरूले बनाउनु भएको कार्यविधि कानुनलाई आधार मानेर हामीले चाहिँ कर्मचारीले त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिएको छ। अब कर्मचारी र जनप्रतिनिधिको त्यस्तो सम्बन्ध चाहिँ हाम्रो नराम्रो सम्बन्ध त्यस्तो केही पनि छैन, त्यस्तो मनमुटाव हुने त्यस्तो केही पनि छैन। उहाँहरूबाट हामीलाई सहयोग नै भएको छ। अब सेवा प्रवाह गर्दाखेरि अब उहाँहरूले चाहिँ नीतिगत निर्णय गरिदिनुहुन्छ अनि त्यसको आधारमा हामीले चाहिँ अब कार्यान्वयन गरिरहेछौँ। अब सबै चाहिँ सेवाग्राहीलाई, यहाँका नागरिकहरूलाई यो कार्यालयले दिने सेवा प्रवाहको विषयमा हामीले विभिन्न माध्यमबाट सूचना सम्प्रेषण गरेर उहाँहरूलाई हामीले छिटो छरितो चुस्त दुरुस्त रूपमा हामीले सेवा प्रवाह गरिरहेका छौँ।
जस्तो नि अर्को सर, जस्तो अब यहाँ वडा पनि 11वटा छ होइन, समग्रमा विषयगत शाखा वडासम्म गर्दाखेरि यो जनशक्तिको अवस्था कस्तो छ सर? पर्याप्त छ?
हाम्रो यहाँ 11वटा वडा छ। 11वटा वडामा हाम्रो चाहिँ त्यहाँ सबै वडामा सचिवहरू नपुगेको हुनाले हामीले अब लोकसेवा आयोगले पठाएको थियो, यहाँ चाहिँ कार्यरत सचिवहरूको चाहिँ सरुवा भएको छ, कतिपय सचिवहरू सरुवा भएर जानुभएको छ। त्यो भएर जनशक्ति व्यवस्थापन गर्न एकदमै कठिन भएको हुनाले हामीले कुनै वडा कुनै सचिवलाई दुईवटा वडासम्म चाहिँ जिम्मेवारी दिएर त्यसरी चलाएका छौँ। र हाम्रो कार्यालयमा पनि अब यहाँ चाहिँ कर्मचारी व्यवस्थापनको पाटो हेर्दाखेरि कर्मचारीहरू अब यो जुनिचाँदे गाउँपालिका भौगोलिक रूपमा विकट भएको कारणले गर्दा धेरैजसो कर्मचारीहरू यहाँ आउने, हाजिर हुने, त्यसपछि सरुवा भएर गइहाल्ने गर्दा अनि हामीलाई चाहिँ अलि के समस्या चाहिँ भएको छ। जस्तै यहाँ योजना शाखामा योजना अधिकृत हुनुहुन्न, उहाँको पनि सरुवा भएको छ, कतिपय सचिवहरू सरुवा भएको छ। त्यो भएर हामीले यहाँ भएको जनशक्तिहरूलाई चाहिँ व्यवस्थापन गरिरहेछौँ, उहाँहरूबाट चाहिँ सेवा प्रवाहको काम भइरहेछ।
अब अन्त्यमा अलिकति विकासको कुरा गरौँ होइन। विकास चाहिँ अब पूर्वाधारको मेरुदण्ड र अति आवश्यक नै हो।
हजुर,
समग्रमा जुने चाँदीमा यहाँको सडक बाटो पूर्वाधार विकासमा चाहिँ यहाँले त्यो कामको भनौँ न सुरुवात र त्यसको चाहिँ काम सम्पन्न चाहिँ गुणस्तरीय स्तरीयता चाहिँ कस्तो देखिन्छ सर समग्रमा यहाँको?
समग्रमा जुनिचाँदे गाउँपालिकामा चाहिँ विकासले फड्को मारेकै देखिन्छ। किनभने जुनिचाँदे गाउँपालिका पहिलेको साबिकको चारवटा गाविस गर्खाकोट, मचकोट, कोर्ताङ र दह गाविस मिलेर यो जुनिचाँदे गाउपालिका बनेको हो। जुनिचाँदे गाउपालिका आफैमा एकदमै भौगोलिक रूपमा विकट गाउँपालिका भए तापनि यो जुनिचाँदे गाउपालिकाको स्थापना भइसकेपछि यो जुनिचाँदे गाउँपालिकाभित्र 11वटा वडा छन्। 11वटा वडामध्ये एउटा वडा मात्रै सडक सञ्जालले छुन बाँकी छ, त्यो 7 नम्बर वडा हो। अन्य सबै वडामा सडक सञ्जालले छोएकै छ। अहिले चाहिँ सबै दसैँवटा वडामा गाडीहरू गुडिरहेछन्, मोटरहरू पुगिरहेछन्। सडकको सम्बन्धमा त्यो भयो। शिक्षाको सम्बन्धमा हाम्रो अहिले जुनिचाँदे गाउँपालिकाभित्र 62वटा विद्यालय छन्। अनि 62वटा विद्यालयमा स्थानीय सरकारले विभिन्न चाहिँ भवनहरू आफ्नो लगानीमा बनाउने, त्यसपछि बाल विकासदेखि लिएर विभिन्न शिक्षकहरू गाउँपालिकाले दरबन्दी सिर्जना गरेर गाउँपालिकाले लगभग झन्डै 150 जति शिक्षकहरू नियुक्ति गरेको छ गाउँपालिकाले आफ्नो स्रोतबाट बिहोर्ने गरी। त्यसै गरी अब स्वास्थ्य क्षेत्रमा पनि यहाँ हाम्रो पहिले 4वटा स्वास्थ्य संस्था मात्रै थिए साबीको 4वटा गाविसमा। अहिले यो स्थानीय सरकारको व्यवस्थापन भइसकेपछि यहाँ हाम्रो जुनिचाँदे गाउँपालिकाभित्र 22वटा स्वास्थ्य संस्थाहरू छन् र जुनिचाँदे गाउँपालिकाले आफ्नो चाहिँ लगानीमा एउटा चाहिँ मेडिकल अधिकृत, एकजना मेडिकल अधिकृतलाई चाहिँ मासिक 1 लाख खर्च दिने, खर्च तलब दिने गरेर यहाँ चाहिँ यो गाउँपालिकाले निर्णय गरेर कार्यरत हुनुहुन्छ, गाउँपालिकाले नियुक्ति गरेको छ। त्यसै गरी एउटा चाहिँ यहाँ आयुर्वेद कार्यालयको पनि स्थापना भएको छ, आरोग्य सेवा केन्द्रको। अनि यो कृषितर्फ हाम्रो चाहिँ विभिन्न चाहिँ समूहमा रहेका कृषकहरूलाई अब अलि राम्रो काम गर्ने कृषकहरूलाई उन्नत जातको बिउ बिजनहरू, बाख्राहरू वितरण गर्ने, बोका वितरण गर्ने, त्यस्तो चाहिँ बिरुवाहरू वितरण गर्ने, टिमुरका बिरुवा, ओखरको बिरुवा, त्यस्तो बिरुवाहरू वितरण गर्ने काम पनि भएकै छ। अब अन्य यस्तै अब कामहरू सबै आफ्नो चाहिँ शाखाबाट आफ्नो यो कार्यालयले दिने काम भइरहेछ।
ए
जुनिचाँदे गाउँपालिकाले दिनुपर्ने सेवाहरू दिइराखेकै छ।
हस्, thank you sir यहाँलाई है त।
धन्यवाद।